सर, यो ब्रिज यो छ पिदाङ आउट ब्रिज, यसको चाहिँ यो एपार्टमेन्ट, यतापट्टिको एपार्टमेन्ट चाहिँ यस्तो हालत भइसकेको छ सर। अब यो मुनिबाट पुरै तान्दैछ। अब एकछिनमा त सर यो स्टेबल हुन्छ जस्तो लागेको छैन सर।
अहिले पनि हामी यहाँ ठिक भन्नुपर्दाखेरि ठ्याङ आइपुगिसकेको छन् है। र हिजो बेलुकाको ज्यादा पानी परेको कारणले गर्दाखेरि एकदमै यहाँ क्षति पुर्याएको छ है। यहाँ हाम्रो ठ्याङ गाउँमा यो ठ्याङको यो जुन चाहिँ खोल्सा ठुलो बढेर आएर एकदमै धेरै क्षति पुर्याएको छ। गाडीहरू पनि धेरै यहाँ ड्यामेज गराएको छन् भने अहिले पनि यो जेसिबी मेसिनहरू सबै एलएनटीको थ्रुबाट यहाँ काम गरिँदैछन् भने र उहाँहरूको भनाइ छ र अहिले बेलुकासम्ममा यो बाटो थो गराउँछु भनेर चाहिँ उहाँको मुखबिन्द्रबाट भनिँदैछन् है।